नमस्कार। आज 2025 जुन महिनाको 16 तारिक बजार आज 2.80 अर्थात् 0.10% बढेको छ र 2658.66 चाहिँ आजको नेप्सेको बजारको वृद्धिपछिको इन्डेक्स रहेको छ। 3 करोड 36 लाख किताको कारोबार भयो। बजारको बढ्ने प्रयास निरन्तर जारी छ। भोल्युम त एक किसिमले भन्ने हो भने सरप्राइजिङ तरिकाले नै आइराखेको छ हैन, तर पनि बजार एकदम जाँगरिलो तरिकाले या सोलिड तरिकाले अगाडि बढ्न चाहिँ सकिरहेको छैन। यस्तो अवस्थामा चाहिँ अब हाम्रो बाइङ सेलिङ कुन निर्णय चाहिँ सही होला भन्ने कुरा निर्णय गर्न जरुरी छ। हामीले एउटा कुन कुन जोनहरूमा चाहिँ अलर्ट भएर बस्नुपर्ने हुन्छ त्यो कुरा बुझ्न जरुरी छ हैन। त्यस्तै बजारमा अहिले साइडवेजमा छ नि त, बढ्छ जस्तो लाग्छ बढिरहेको छैन, घट्छ जस्तो लाग्छ घटिरहेको छैन। यो सिचुएसनमा चाहिँ जे गरे पनि त्यो फल नआउँदाखेरि चाहिँ अलिकति लगानीकर्ताहरूमा अब के गर्ने भन्ने अन्यल छ। यही विषयवस्तुलाई सम्बोधन गर्दै आजको बजारको base daily information, technical analysis अनि फ्लोरसिटको एनालिसिस अनि अहिले कुन कुन सेक्टरहरूमा हामीले सर्ट टर्म ट्रेड गरेर केही फाइदा हासिल गर्न सक्छौँ होला, त्यो सेक्टर वाइज एनालिसिस आजको भिडियोमा गर्नेछु। आज हेर्नुहुन्छ भने सुरुदेखि बजार बढेको थियो, 1 बजेसम्म सकारात्मक रहेको बजार राम्रै डिजिटले बढिराखेको बजारमा चाहिँ त्यसपछिको सप्लाईले भने बजारको आजको वृद्धिलाई खुम्चायो। 124वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 124 नै एउटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आज त्यो 50-50 को स्थिति यो स्टकको सङ्ख्यामा पनि देखिन्छ र नेप्सेको इन्डेक्समा पनि देखिन्छ। टप गेनरमा हेर्नुहुन्छ भने pure energy, PPL, corporate development bank, SHL र एसएफएमएफ। अनि टप लुजर्समा यदि हेर्नुहुन्छ भने अप्पर हेवा खोला, एसआइएफसी, एसपिडिएल, युएल, युएसएलबी र माउन्टेन इनर्जी रहेका छन्। सेक्टर वाइज अहिले आज फाइनेन्स सेक्टर रातो छ, हाइड्रो पावर सेक्टर रातो छ, त्यस्तै इन्भेस्टमेन्ट सेक्टर रातो छ, यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ तथा अदर इन्डेक्स रातो छ, त्योभन्दा बाहेक अरू सबै सेक्टर रातो छ, के अरे हरियो छ। सबैभन्दा धेरै आजको वृद्धिमा सकारात्मक प्रभाव पर्ने अथवा भनौँ आजको वृद्धिलाई लिड गर्ने, लिड मात्रै होइन एकदम सुपर लिड भनौँ, होटेल एन्ड टुरिज्म 4.69ले बढेको छ। विगत लामो समयदेखि होटेल एन्ड टुरिज्मले लगानीकर्तालाई ह्याप्पी बनाइराखेको छ। यसका अलावा ब्याङ्किङ सेक्टर पनि नेप्सेको एभरेजभन्दा केही सकारात्मक बन्यो। एसएचपिसी, एनजिपिएल, बिपिसिएल, एसएचइएल र राधीमा चाहिँ टर्नओभर सबैभन्दा बढी छ। आज 1,05,000 ट्रान्ज्याक्सन हुँदा 318वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 44 खर्ब 29 अर्बको मार्केट क्यापिटलाइजेसन आजको वृद्धिपछि कायम भएको हामीले देख्यौँ। यति हामीले डेली इन्फर्मेसन हेरिसकेपछि अब अन्य विवरणहरू पनि हेरौँ। अहिले सर्ट टर्ममा चलिराखेको सेक्टर भनेको चाहिँ हाइड्रो पावर हो, होटेल हो र कमर्सियल ब्याङ्क हो। यो तिनवटा सेक्टरबाट एक एकवटा स्टक्सहरू अहिले पिक गर्नुभयो भने यहाँहरूको सर्ट टर्म ट्रेड या अहिले तत्कालको लागि फाइदा हुन सक्ने प्रोभाबिलिटी छ। र यी भित्र पनि कस्ता स्टक चाहिँ हेर्नु भन्दाखेरि धेरै होइन, एउटा 200 दिनको मुभिङ एभरेज र एउटा 50 दिनको मुभिङ एभरेज लगाएर र प्राइस एक्सन अनुसार चाहिँ हायर हाईमा भएको कम्पनीहरू लिनुभयो भने तपाईँलाई सर्ट टर्म ट्रेड एकदम राम्रो हुन्छ। सेक्टर वाइज र स्टक वाइज मैले यहाँहरूलाई यही नै सुझाव मेरो छ है। अब लङ टर्मको लागि होइन एकदम भ्यालु हेर्छु म त भन्ने हो भने डेभलपमेन्ट ब्याङ्कको तुलना अरूसँग हुनै सक्दैन होइन, अनि त्यस के अरे कमर्सियल ब्याङ्कको तुलना अरूसँग हुनै सक्दैन। ब्याङ्किङ सेक्टरको डेभलपमेन्ट ब्याङ्क र नन लाइफ अनि लाइफ इन्सुरेन्सहरू चाहिँ त्यसपछि रोजाइमा पर्न सक्ने सम्भावना छ। यो लङ टर्मको लागि एकुमुलेट गर्ने, आगामी डिभिडेन्ड सिजनलाई टार्गेट गर्ने हो भने चाहिँ लाइफ इन्सुरेन्स, अनि ब्याङ्किङ इन्डेक्स हैन, नन लाइफ र डेभलपमेन्ट ब्याङ्क पनि सेक्टर त्यो स्टकहरू छान्न जाने भने ठिकै छ। अहिले अर्थतन्त्रको माहौल हेर्ने हो भने लगभग शिथिलकै अवस्थामा छ। कुनै पनि कर्जाको माग हुन सकेका छैन बजारमा। कर्जा डिपोजिट ब्याङ्कमा त्यत्तिकै खेर गएको छ, ब्याजदर घटेको घटै छ हैन। यस्तो बेलामा प्राय यो सेयर बजारमा चाहिँ मार्जिन लेन्डिङ अलिकति सहज हुने वातावरण पनि यही हो। अहिले बजारमा माहौल साइडवेजमा छ। एउटा लामो साइडवेज 1800 देखि 2200 हामीले फेस गरेको हो। त्यसपछि अहिले हामीले त्यसपछिको अर्को एउटा ठुलो साइडवेज चाहिँ अहिले हामीले फेस गरिराखेका छौँ। अब अहिलेको सकारात्मक पक्ष चाहिँ के छ त? टेक्निकल्ली अहिलेको अवस्था के छ, नकारात्मक अवस्था के छ र हामीले कुन कुन एरियालाई वाच गरेर एउटा ट्रेड लिन सक्छौँ भन्ने कुराको लागि चाहिँ टेक्निकल एनालिसिस गर्न गइरहेको छु। आजको क्यान्डल इन्भर्टेड ह्यामर बनेको छ। बजार एक दिन, दुई दिन, तिन दिनको गिरावटपछि यो एउटा माथितिर धागो बनेको क्यान्डलहरू बनेको छ। दुई पटक एउटा यो हायर लो अनि यो लोभन्दा माथि नै अर्को पनि हायर लो हैन, हायर लोमै एउटा इन्भर्टेड ह्यामर या धागावाला क्यान्डल बनेको छ भनेपछि आजको बजारले पनि बजारको वृद्धिलाई निम्ता दिएको छ, यो देख्न सकिन्छ। आजको क्यान्डल यसर्थ सकारात्मक छ र भोल्युममा त अब लामो समयदेखि नै डाइभर्जेन्स छ। यहाँदेखि नै भोल्युममा निकै नै राम्रो एग्रेसिभ नै भनौँ माथितिर नै गएको छ, एभरेज भोल्युम आएको छ। तसर्थ आगामी दिनका बजारहरू सकारात्मक हुन्छ भनेर चाहिँ हामी आशा गर्न सक्छौँ। महत्त्वपूर्ण सपोर्ट जोनहरू हेर्नुहुन्छ भने 2580, त्योभन्दा माथि अर्को एउटा महत्त्वपूर्ण सपोर्ट जोन 2600, अब हामीले त्योभन्दा पनि माथि 2628 पनि एउटा रियाक्सन गरिराखेको छ हैन। त्यो हिसाबले चाहिँ हामीले महत्त्वपूर्ण सपोर्ट जोनहरूको नजिक बजार आइराख्दा त्यहाँ खरिद प्रेसर चाहिँ राम्रै भइराखेको हामी देख्न सक्छौँ। महत्त्वपूर्ण रेसिस्टेन्सहरू चाहिँ हेर्नुहुन्छ भने एउटा 2800, त्योभन्दा तल चाहिँ तपाईँ हेर्नुहुन्छ भने मोटामोटी यही नै हो। 2720 को एउटा र 2800 को एउटा रेसिस्टेन्स रहेको छ र आज यो दुईटै सपोर्ट र रेसिस्टेन्सको बिचमा चाहिँ बजार छ। यसले के भन्छ भन्दा एटलिस्ट तपाईँ अब खरिद गरेर सर्ट टर्ममा तपाईँ बाई गर्न चाहनुहुन्छ भने नेप्सेको एङ्गलबाट यो एरिया चाहिँ बिट हुनुपर्छ भन्छ हैन। अनि बेच्नको लागि चाहिँ एटलिस्ट यो एरियालाई तोडेर तल जानुपर्छ भन्छ। हामी बजारको पूर्वानुमान गर्दैनौँ, जता जान्छ बजारको माहौलसँगै बग्छौँ। यदि त्यो तपाईँको पर्सपेक्टिभ हो भने तपाईँले वाच गर्न पर्ने एरिया यही हो। होइन म केही स्पेकुलेट गर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ सम्भावना के छ त भन्दा अब हाइयर लो पोइन्टहरू माथि माथि सरिराखेको छ, यहाँ हेर्न सक्नुहुन्छ, यहीँदेखि नै लो पोइन्टहरू माथि माथि सरिराखेको छ। हुन त हाई पोइन्टहरू पनि फेरि तल तल नै सरिरहेछ। यस्तो बेलामा यो एउटा सिमेट्रिकल प्याटर्न हुन्छ। यस्तो बेलामा यो एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न त यहाँ यो त यो हिसाबले बनि नै सक्यो। एसेन्डिङ ट्रायङ्गल प्याटर्न यदि बन्छ भने त्यो बुलिस पज भएको हुन्छ क्या, त्यो बियरिसतिर रिभर्सल चाहिँ हुँदैन। त्यो मन्थली टाइम फ्रेममा पनि त्यो कुरा देखिन्छ। मन्थली टाइम फ्रेममा बजार लो पोइन्टहरू माथि माथि सर्या छ। एकचोटि म यो प्यारालल च्यानल लगाएर हेर्छु, यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट ठ्याक्कै बुलिस फ्ल्याग प्याटर्न बनेको छ। बुलिस फ्ल्याग प्याटर्नको पनि त्यो फ्ल्यागको तल्लो भागमा छ भनेपछि सर्ट टर्मको लागि तपाईँ 2900सम्मको टार्गेट राखेर किन्न पनि सक्ने हुनुभयो। होइन लङ टर्मको लागि चाहिँ तपाईँले यहाँ यो एरियामा यदि किन्न चुकाउनु भएको हो भने यो एरियामा तपाईँको लागि मौका पनि हो। त्यो हिसाबले चाहिँ मैले बजारलाई निहाल्ने गर्छु। अब यो मैले भनेको तिनवटा सेक्टर, म यो तिनटै चार्ट लगाएर हेर्छु। यो लगाउँ, यतापट्टि चाहिँ म कमर्सियल ब्याङ्क लगाउँछु, यतापट्टि चाहिँ होटेल लगाउँछु र यतापट्टि चाहिँ हाइड्रो लगाउँछु है, हाइड्रो लगाउँछु। यी तिनैवटा कुरामा फेरि हामीले भनेको कुरा फरक हुनसक्छ। जस्तै कमर्सियल ब्याङ्कमा तपाईँ खरिद गरेर अझै एउटा डेली टाइम फ्रेम लगाउँछु ल, यसमा पनि डेली, यसमा पनि डेली र यसमा पनि डेली। अहिलेको लागि हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्कमा एउटा सोलिड ब्रेकआउट तपाईँ कुर्न सक्नुहुन्छ। अझै पनि तपाईँलाई स्ट्रङ बाइङको कन्फर्मेसन चाहिँ आइसकेको छैन। यो ट्रिपल एउटा यो एरियामा यहाँ हेर्न सक्नुहुन्छ, कमसेकम यो ट्रेन्ड लाइनको ब्रेक गरेको तपाईँले चाहिँ प्रष्ट रूपमा देख्नुपर्छ। अलिकति त ब्रेक भएकै छ होइन, अलिकति त ब्रेक भएकै छ, तैपनि प्रष्ट ब्रेकआउट कुर्नुहुन्छ भने अझै भनेको कति त, अब एउटा होरिजेन्टल लाइन नै ड्र गरौँ। 1445को ब्रेक नभएसम्म तपाईँले किन्न हतार गर्नुपर्ने स्थिति देखिँदैन। त्यही कुरा अब होटेलमा के छ त भन्दा सार्प हायर हाई बनेको छ। यहाँ पनि तपाईँले एउटा 7334को लेभल ब्रेक भएपछि तपाईँ थप बाई गर्न सक्नुहुन्छ, तर एकदम राम्रो हायर लो बनेको छ नि त, तसर्थ रिस्क लिएर इन्ट्री चाहिँ आजैबाट भइसकेको पनि छ है। अब यही कुरा हाइड्रोको हिसाबले सोच्नुहुन्छ भने यो पछिल्लो समय ट्रेन्डिङमा भएको सेक्टर भएको हुनाले यो गरेको हो। हाइड्रोमा एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइन ब्रेक भएको छ तल, के अरे यो जुन 2900 के अरे 1920 देखि माथिको। अब यो भइसकेपछि तपाईँले के बुझ्नु पर्यो त भन्नुहुन्छ भने अहिले महत्त्वपूर्ण ट्रेन्ड लाइनको त लोवर ब्रेकआउट भएको छ, त्यो हिसाबले चाहिँ यो वृद्धिमा तपाईँले स्टक सेलेक्सनमा चाहिँ ज्यादा तपाईँको भूमिका रहन्छ। मैले यही एङ्गलबाट भन्ने हो भने त्यो ट्रेन्ड लाइन ब्रेक गरेपछि नेगेटिभ सेन्टिमेन्टमा जान्छ कि क्या हो हाइड्रोको भनेको कुरा चाहिँ अब अहिले मैले कमर्सियल ब्याङ्कमा पनि लगभग यही जोनमा हो, होटलमा पनि यही जोनमा हो, ठ्याक्कै यही जोन यदि अब्जर्भ गर्ने हो भने आज हाइड्रोमा नेगेटिभ क्यान्डल बनेको छ, सोलिड ब्रेकआउट भएको छैन, भोल्युमले चाहिँ साथ दिएको छ होइन। यसको माथितिर ब्रेकआउट भएर बढे सँगसँगै तपाईँ अहिलेलाई म धेरै भन्दिनँ, 3895सम्मको टार्गेट राखेर मात्रै बाई गर्न सक्नुहुन्छ। त्यही भएर हाइड्रोमा मैले सर्ट टर्म मात्रै देखाएको छु, बढ्यो भने पनि कति पर्सेन्टको, अराउन्ड 10%, 7देखि 10%को तपाईँ त्यहाँबाट अहिले तत्कालको लागि इन्ट्री गर्न सक्नुहुन्छ होइन। त्योभन्दा तलैबाट सेलिङ प्रेसर आयो भने चाहिँ फेरि एउटा हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन हुन्छ, त्यहाँबाट हामीले हाम्रो स्ट्राटेजी चेन्ज गर्न पर्ने हुनसक्छ है। तर राम्रै छ, बुलिसमा भएको स्टक्सहरू हो होइन। बुलिसमा भएको स्टक्सहरू तपाईँको 3893 अर्थात् 3900लाई ब्रेक गरेर माथि गयो भने पनि अर्को लेभलको इन्ट्री चाहिँ त्यसपछि गर्ने, त्योभन्दा तलबाटै तल जान थाल्यो भने चाहिँ त्यही अनुसार हामी सर्ट पोजिसनमा जाने है। यो तिनैवटा सेक्टरमा त्यही अनुसार चाहिँ हामी अगाडि बढौँ र हाइड्रोमा सबैभन्दा बढी भोल्युमले साथ दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। तसर्थ यो ब्रेकआउट फल्स हुन चाहिँ अलिक मुस्किलै छ है। र अहिलेलाई किन्ने होइन, ठिकै छ त, मोमेन्टम छँदैछ किन्ने। अनि बेच्न चाहिँ कहिले बेच्ने भन्दाखेरि अब हामीले अहिले किनेर तपाईँले 3397लाई चाहिँ स्टप लसको रूपमा राख्ने, अब 5-7% रिस्क लिने होइन, 3377लाई स्टप लसमा टक्क राख्ने अनि तपाईँ हाइड्रोमा बाई गर्ने। यी तिनवटा सेक्टरको सर्ट टर्मको बाई र सेल स्ट्राटेजी यही नै हो है त। ल, आजको लागि यो जानकारीमूलक भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।